राजा परीक्षितलाई शुकदेव स्वामीको भागवत भक्ति नै उत्तम र अन्तिम मार्ग हो भन्ने उपदेश दिँदै ब्राह्मणको श्राप पाएर जीवनको अन्तिम अवस्थामा पुगेका राजा परीक्षितका सब प्रश्नहरूको जवाफ दिँदै शुकदेव स्वामीले भन्नुभयो, भगवानको भक्ति नै अन्तिम र उत्तम मार्ग हो। राजा खटवाङले केही मुहूर्तमै उत्तम गति पाएका थिए भने तपाईको लागि त 7 दिनको समय छ। म तपाईलाई पिता व्यासबाट पढेको भागवत कथा सुनाउँछु। यसले तपाईमा हरिभक्तिको उदय हुन्छ। अन्तिम समय पाएपछि बुद्धिमान मनुष्यले देहादिमा ममता राख्नु हुँदैन। पाताल नै पाइला रस्ताल कुर्कुचा र पन्जा सत्य लोक शिर भएको समुद्र नदी पर्वत वृक्ष मेघ पशु पन्छी मनुष्य देवता आदिले पूर्ण भएको विराट स्वरूप भगवानको ध्यान गर्नुहोस्। सर्वव्यापी भगवान विष्णु सिवाय तपाईलाई मुक्ति दिन सक्ने अरू कोही हुँदैन। हे राजा, यो नबुझ्नु आत्मघात गर्नु समान हो भनेर यसरी बताउनुहुन्छ। राजा परीक्षितलाई मुक्ति मार्ग बताउँदै शुकदेव स्वामी भन्नुहुन्छ, भगवानले शक्ति दिएको कारणले ब्रह्माले सृष्टि गर्न सम्झिनुभयो। ब्रह्माले त्यस्तै अनुसारको संसार सृष्टि गर्नुभयो। बुद्धिमानले अनासक्त भएर रहनुपर्छ, स्थिर भएर इन्द्रियलाई जितेर निर्मल बुद्धिद्वारा मनलाई नियन्त्रणमा राख्नुपर्छ। आफैमा सत्व रजो तम र अहङ्कार महत्व आदिको अस्तित्व रहनु हुँदैन। स्वर्ग आदि लोकमा पनि दुर्लभ भएको मोक्षको लागि आसक्ति त्याग्नुपर्छ। सुत्नको लागि भूमि बिछाउन तकियाको लागि हात पिउनको लागि अञ्जुली पात्र वस्त्रको लागि दिशाहरू छँदैछन्। यसो गर्न सक्दा नै सूक्ष्म र सुन्दर स्वरूप भएका भगवान प्रति आकृष्ट हुन सकिन्छ। अनासक्ति निर्लोभ र ध्यानबाट नै भगवानको लोकमा पुग्न र भगवानको सामिप्य प्राप्त गर्न सकिन्छ। यसको निम्ति विषय वासनाबाट टाढा रही भगवानका कथा कानमा राख्नुपर्छ। यसैबाट उत्तम गति प्राप्त हुन्छ भनेर बताउनुहुन्छ। कामना अनुसारको उपासना। शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, हे राजन, मर्ने बेलामा गर्नुपर्ने कामबारे मैले बताएँ। अब कामना अनुसार कुन कुन देवताहरूको स्मरण गर्नुपर्छ त्यो पनि सुन्नुहोस्। ब्रह्म तेजको इच्छा गर्नेले ब्रह्माको उपासना गर्नु, प्रजाको कामना गर्नेले प्रजापति देवको उपासना गर्नु, इन्द्रिय तृप्त गर्न चाहनेले इन्द्र देवताको उपासना गर्नु, ऐश्वर्य कामना गर्नेले देवीको उपासना गर्नु, तेजको कामना गर्नेले अग्निदेवको उपासना गर्नु, द्रव्यको कामना गर्नेले वसुदेवको उपासना गर्नु, अन्नको कामना गर्नेले अदिति देवको उपासना गर्नु, स्वर्गको कामना गर्नेले आदित्य देवको उपासना गर्नु, पराक्रमको कामना गर्नेले रुद्रदेवको उपासना गर्नु, राज्यको कामना गर्नेले विश्वदेवको उपासना गर्नु, साधना गर्नेले साध्य देवीको उपासना गर्नु, आयुको कामना गर्नेले अश्विनी कुमारको उपासना गर्नु, कुनै पनि कामना नगर्ने वा सबै कामना गर्नेले विष्णु भगवानको उपासना गर्नु, पुष्टि चाहनेले पृथ्वी माताको उपासना गर्नु, प्रतिष्ठा चाहनेले धुलोक र पृथ्वीको उपासना गर्नु, सुन्दर रूप चाहनेले गन्धर्व भगवानको उपासना गर्नु, स्त्रीको कामना गर्नेले उर्वशीको उपासना गर्नु, सबैको मालिक बन्न चाहनेले ब्रह्माको उपासना गर्नु, कृति चाहनेले यज्ञ भगवानको उपासना गर्नु, विद्याको कामना गर्नेले शिव भगवानको उपासना गर्नु, पुत्रको कामना गर्नेले पितृको उपासना गर्नु भनेर यसरी विधिवत रूपमा देवादिदेवहरूको शक्ति र उपासनाको आदि वर्णन गरिदिनु भयो। हे राजा, तपाईँ पनि विष्णुको ध्यानमा लाग्नुहोस्, विष्णुको आराधना गर्नुहोस्। भगवानको नाम नलिने व्यक्ति मुर्दा सरह हो। भगवानको नाम लिँदा नपग्लिने त वज्र बराबर हो भनेर यसरी बताउनुहुन्छ। राजाका सृष्टि विषयक प्रश्न र शुकदेवबाट कथा वाचन प्रारम्भ। राजा परीक्षितले आफ्नो अन्तिम अवस्था भएको बुझेर शरीर, घर र राज्य आदिबाट मुक्त र विरक्त भई भगवानको महिमा सुन्ने इच्छा गर्दै भन्नुभयो, हे शुकदेव स्वामी, भगवानले किन सृष्टि प्रारम्भ गर्नुभएको थियो र भगवानका लीलाहरू के के थिए बताइदिनुहोस् न भनेर भन्नुहुन्छ। भगवानको कथाले मेरो मन थप शान्त गराइरहेको छ। यो प्रश्न सुनेपछि शुकदेव भन्नुभयो, संसारको उत्पत्ति र प्रलय रूपी लीला गर्ने प्रभुलाई नमस्कार गर्दछु। म तपाईलाई नारायणले ब्रह्मालाई दिनुभएको आत्मतत्त्व ज्ञान सुनाउँछु। साथै हे राजा, यस्तै प्रश्न नारदले सोधेका बेलामा ब्रह्माजीले पनि उपदेश गर्नुभएको थियो। त्यो प्रसङ्ग मसँग तपाईलाई बताउँछु। त्यो प्रसङ्ग पनि म तपाईलाई बताउँछु। भगवानको विराट रूप र जगतको उत्पत्ति यसरी भएको थियो। एक पटक नारदले आफ्ना पिता ब्रह्माजीसँग किन तपाईले सृष्टि गर्नुभयो, संसारको र सृष्टिको स्वरूप कस्तो हुन्छ भनी बताउनुहोस् भनेर भन्नुभयो। तपाई आफै सृष्टिकर्ता भएर पनि सृष्टि गर्नको निमित्त कुन देवताको ध्यान र तपस्या गर्नुभयो र इत्यादि प्रश्न गरे। ब्रह्माले भन्नुभयो, हे नारद, संसारका सृष्टिकर्ता भगवान हुनुहुन्छ, म त निर्देशित काम गर्ने मात्र हुँ भनेर बताउनुहुन्छ। सत्व, रज र तम आदि भगवानका गुण छन् भने पृथ्वी, जल, तेज, वायु, आकाश आदि भगवानका सृष्टिका पूर्ण रूप हुन्। भगवानका पाइतालादेखि कमरसम्म साथै पताल र भूलोकको कल्पना गरिएको छ। नाइटोमा भूलोक र पृथ्वी, हृदयमा स्वर्गलोक, वक्षस्थलमा महर्लोक, घाँटीमा जनलोक र दुवै स्तनमा तपोलोक, मस्तकमा ब्रह्माको निवास रहेको सत्यलोक छ। अथवा भगवानको चरणमा पृथ्वी, नाभिमा भूलोक र शिरमा स्वर्गलोक छ। तिनी विराट स्वरूप विराट पुरुष भगवान सृष्टिका आदि पुरुष हुन् भनेर भन्नुहुन्छ। भगवानको विराट स्वरूप। भगवान विराट पुरुषको मुखबाट वाणी र अग्निको उत्पत्ति भएको हो। उनका सात धातु छन्। सात धातु जिब्रो, नाक, आँखा, कान आदि अङ्गहरू वाणी, अग्नि, वेद र रस आदिका आधार बनेका छन्। यस्तै विराट पुरुषबाट नै धर्म, अधर्म, हिंसा, नदी, देवता, दैत्य, यक्ष, राक्षस, मनुष्य, पितृ, वृक्ष, वनस्पति आदि जिब्रोबाट हव्य, कव्य, अमृतका सबै रस वरुण उत्पत्ति भएका हुन्। सूर्यले जस्तै उनै भगवानले संसारलाई उज्यालो बनाउनुहुन्छ। उनको रूपलाई शिवजीले मैले तिमीले त बुझिसकेका छैनौ भने अरू देवताहरूले त के बुझ्लान्। मायाका रूपमा उनै भगवान आफै सृष्टि पथमा उत्रिनुहुन्छ। भगवानका लीला अवतारहरू। ब्रह्माजी आफ्ना पुत्र नारदलाई भगवानका विभिन्न लीला अवतारहरूबारे बताउँदै हुनुहुन्छ। अवस्था र आवश्यकता अनुसार भगवानले निम्न रूप र अवतार लिनुभएको छ भनेर यसरी बताउँदै हुनुहुन्छ। वराह अवतार लिएर हिरण्य वध पृथ्वीको उद्धार गर्नुभयो। आकुतिबाट दक्षिणा पत्नीका साथै सुयोग्यको अवतार लिएका भगवानबाट तिनी लोक दुःख हर्नुभयो भनेर भन्नुहुन्छ। कपिलको रूपमा जन्मिएर कदर्म र देवहूतिलाई ज्ञान उपदेश गर्नुभयो। अत्रि पत्नी अनुसायबाट नारायणको अवतार लिई बद्रीमा नारदलाई ज्ञान उपदेश गर्नुभयो। ध्रुव अवतार लिई पृथ्वीको रक्षा र ध्रुव पद प्राप्त गर्नुभयो। पितृको अवतार लिई पृथ्वी दोहन गरी राज्य व्यवस्था गर्नुभयो। ऋषभ अवतार लिई जड योगी बनेर अध्यात्मको उपदेश गर्नुभयो। हयग्रीव अवतार लिई वेदको रक्षा गर्नुभयो। मत्स्य अवतार लिएर वेद र मनुको रक्षा गर्नुभयो भनेर भन्नुहुन्छ।